नमस्कार साथीहरू, आज म तपाईहरुको सामु फेरि नेप्से अपडेट लिएर आएको छु र आजको नेप्से अपडेट हुनेछ जम्मा 5 मिनेटमा र ऱ्यापिड नेप्सेको इन्टायर अपडेट हामी समेट्नेछौँ 5 मिनेटमा। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला डिस्क्लेमर, यो भिडियो केवल शैक्षिक जानकारीमूलक तथा अनुसन्धान उद्देश्यका लागि तयार पारिएको भिडियो हो। यसमा प्रस्तुत गरिएको सामग्री कुनै पनि प्रकारको वित्तीय सल्लाह, लगानी सल्लाह वा ट्रेडिङ सिफारिस होइन। नेप्से लगायत सेयर बजारमा लगानी तथा ट्रेडिङ उच्च जोखिमयुक्त हुन्छ र सबैका लागि उपयुक्त नहुन पनि सक्छ। कुनै पनि लगानी निर्णय गर्नु अघि आफूले राम्रोसँग अनुसन्धान गर्नुहोस् वा योग्य वित्तीय सल्लाहकारसँग परामर्श लिनुहोस्। यस भिडियोमा दिएको जानकारीको आधारमा गरिने कुनै पनि कार्य पूर्ण रूपमा तपाईँको आफ्नै जिम्मेवारी हुनेछ। यसबाट हुने कुनै पनि नोक्सानी वा क्षतिको जिम्मेवारी भिडियो निर्माताले लिने छैन। तपाईँको व्यक्तिगत ट्रेडिङ निर्णयसँग यस भिडियोको कुनै पनि सम्बन्ध रहने छैन। आउनुहोस् सुरु गरौँ अबको भिडियो। आउनुहोस् अब हामी सुरु गरौँ आजको नेप्सेको बारेमा। सो नेप्से आज दिनभर बढेको छ। मार्केट 2834को पोइन्टबाट market all time almost high चाहिँ 2878सम्म पुगेको थियो र त्यस पछाडि केही हदसम्म मार्केट घटेको थियो र अन्तिम एराउन्ड अन्तिम 15 मिनटमा फेरि मार्केट चाहिँ बढेर 2866मा क्लोजिङ दिन सफल भएको छ। आज 221वटा कम्पनीहरूले कमाएका छन् भने 45वटा कम्पनीले गुमाएका छन् भने 3वटा कम्पनीको मूल्य यथावत रहेको छ। सो अब नेप्सेलाई चाहिँ अब हामीले चाहिँ हेर्छौँ भने एउटा लङ टाइम फ्रेमको जुन एउटा ट्रेन्ड लाइन जुन हामीले 3200को रेन्जबाट भनिराखेका छौँ, सो त्यसबाट चाहिँ यदि हामीले हेर्ने हो भने चाहिँ एउटा यो ट्रेन्ड लाइन चाहिँ यहाँबाट टपबाट top to top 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 जोड्दै जाने हो भने चाहिँ यो ट्रेन्ड लाइन बन्छ। सो यो ट्रेन्ड लाइन चाहिँ जबसम्म हामीले चाहिँ ब्रेक गर्दैनौँ तबसम्म मार्केट चाहिँ माथिको यात्रा चाहिँ गर्छ भनेर चाहिँ अब हामीले यहाँनिर चाहिँ भन्न गाह्रो हुन्छ। तर यदि हामीले हेर्छौँ भने सर्ट टर्ममा चाहिँ जुन एउटा हामीले सपोर्टको लाइन चाहिँ यो भनिरहेका छौँ, सो यो लाइनलाई चाहिँ मार्केटले वेल रेस्पेक्ट गरेर माथितिर मार्केट चाहिँ मुभमेन्ट गरेको छ। अब यो एकदम यो न्यारो सेक्सनमा चाहिँ मार्केट आइराखेको छ होइन। सो यो मार्केट चाहिँ अब यसरी न्यारो सेक्सनमा जाँदाखेरि चाहिँ अब मार्केट चाहिँ यहाँनिर तलमाथि तलमाथि गर्दाखेरि चाहिँ मार्केटले चाहिँ मुभ गर्न सक्छ। अब यहाँनिर चाहिँ यो पहिलो रेसिस्टेन्स चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ, जुन अलिकति यसलाई म जुम गर्न खोजेँ। सो यहाँनिर चाहिँ जस्तै यो पोइन्टबाट चाहिँ मार्केट यहाँनिर चाहिँ हामीले भनेको थियौँ योभन्दा पहिलाको चाहिँ यो हाईलाई चाहिँ यही रेन्जबाट चाहिँ मार्केट हेऱ्यो भने यो जुन ठाउँबाट चाहिँ पहिला सेलिङ आएको थियो योभन्दा अगाडि यो लाइनलाई चाहिँ अलिकति मार्केटले आज चाहिँ ब्रेक गरेर माथि गएको देखिन्छ। सो अब भने चाहिँ मार्केटको एउटा त यो पोइन्ट होइन, जुन योभन्दा पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर गएको थियो त्यो वाला पोइन्ट चाहिँ एउटा रेसिस्टेन्स हुनसक्छ। अदरवाइज चाहिँ यो माथिबाट जुन आइरहेको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई चाहिँ के हुनसक्छ त रेसिस्टेन्सको रूपमा काम गर्न सक्छ। सो अब हामीले चाहिँ डाउ थ्योरीबाट हेर्छौँ भने चाहिँ मार्केटले चाहिँ यहाँनिर चाहिँ higher high higher low higher high higher low higher high higher low higher high higher low higher low higher low बनाउँदै मार्केट चाहिँ यसरी गइरहेको थियो भने अब यहाँनिर चाहिँ मार्केटले चाहिँ यहाँनिर आएर चाहिँ एउटा लोवर हाई बनाएको छ। यद्यपि यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर मार्केट माथि गइरहेको छ र अब जबसम्म मार्केटले चाहिँ यो लाइन होइन, अब जबसम्म मार्केटले चाहिँ यो पोइन्ट चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ मार्केट चाहिँ अप्पर ट्रेन्डमै छ भनेर कन्क्लुजन निकाल्नु चाहिँ अलिकति हतारो हुनसक्छ। र यो सपोर्ट लाइन भन्दा तल ब्रेक नगरुन्जेलसम्म चाहिँ हामीले चाहिँ मार्केटलाई चाहिँ स्टिल अप ट्रेन्डमै छ भन्न सक्छौँ। र यदि हामीले चाहिँ सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ अबको क्विक स्टप लस चाहिँ हामीले चाहिँ यो रेन्जमा चाहिँ राख्नुपर्ने हुन्छ, अथवा चाहिँ सपोर्ट लाइन चाहिँ हामीले 2824मा चाहिँ राखेर चाहिँ हामीले ट्रेडिङहरू गर्न सक्छौँ यदि नेप्सेलाई आधार मान्ने हो भने। र बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डमा हामी देख्न सक्छौँ विगत केही दिनदेखि चाहिँ तल बोलिङ्गर ब्यान्डको तल्लो रेन्जबाट चाहिँ माथि गइरहेको थियो मार्केट र बोलिङ्गर ब्यान्डमा चाहिँ पहिलो दिन ब्रेकआउट गरे पनि दुई दिनदेखि चाहिँ बोलिङ्गर ब्यान्डकै आसपासमा बसेको छ भने आज चाहिँ अलि राम्रोसँग बोलिङ्गर ब्यान्डलाई क्लियर अप गर्न सफल भएको छ। अब यदि मार्केट चाहिँ भोलिबाट चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि माथि को मिडल ब्यान्डभन्दा माथि माथि जान्छ र भनेदेखि चाहिँ एउटा चाहिँ बोलिङ्गर ब्यान्डको टप ब्यान्डमा पनि हामीले चाहिँ एउटा रेसिस्टेन्स चाहिँ त्यहाँसम्म पनि मार्केट चाहिँ जान्छ कि भन्ने एउटा एजम्पसन चाहिँ गर्न सक्छ। सो अबको यात्रा भनेको चाहिँ सपोर्टमा चाहिँ 2824 र माथि बढ्ने क्रममा चाहिँ अब 2900को एउटा मनोवैज्ञानिक लेभलबाट चाहिँ माथि मार्केट जान सक्छ। सो यो त भयो नेप्सेको जानकारी। आउनुहोस् हामी एकचोटि सेक्टरहरूमा हेरौँ। जस्तै आज चाहिँ सबैभन्दा बढी बढ्नेमा चाहिँ होटल सेक्टर रहेको छ 3.16%, trading sector 2.33%, hydro power 2.14, development bank 1.53, banking sector 1.3, finance 1.21, NEPSE 1.17, investment 0.89, micro finance 0.64, life insurance चाहिँ 0.46, non life 0.39, others 0.11 र म्यानुफ्याक्चरिङ 0.11। सबै लगानीकर्तालाई म बताइदिन चाहन्छु किनभने सबै सेक्टर चाहिँ बढेको छ। यद्यपि तपाईँले किन्नुभएको ट्रेडिङ गर्नुभएको स्टकमा चाहिँ मार्केट चाहिँ तलमाथि भएको हुनसक्छ। सबैभन्दा बढी चाहिँ होटल सेक्टर बढेको थियो। होटलमा चाहिँ हामी देख्न सक्छौँ सबैभन्दा बढी चाहिँ ओएचएल बढेको छ। इभन एचपिएन जुन आइपिओ आएको थियो कन्टिन्युसली बढ्दै गइरहेको छ, 906सम्म पुगेको छ भने एकदम अब पुरानो सेक्टरमा चाहिँ साल्ट ट्रेडिङ पनि एउटा चाहिँ राम्रो गएको छ भने सिटी पनि एउटा चाहिँ मार्केट तल्लो रेन्जबाट आएछ, सिटीले चाहिँ एउटा बाउन्स ब्याक दिन खोजेको जस्तो यहाँनिर देखिन्छ। त्यसै गरी ट्रेडिङमा हेर्छौँ भने ट्रेडिङमा साल्ट ट्रेडिङ कम्पनीले पनि एउटा धेरै तलबाट फलपछि चाहिँ एउटा अपवार्ड साइडको चाहिँ मुभमेन्ट लिन खोजेको देखिन्छ। बोलिङ्गर ब्यान्डभन्दा चाहिँ अझै पनि तल नै छ। बिबिसी हेर्छौँ भने बिबिसी पनि अलमोस्ट गएर बोलिङ्गर ब्यान्डको चाहिँ गएर रेसिस्ट गरेको देखिन्छ। अप्पर एकदम राम्रो बढेको छ आज, धेरै दिनपछि अप्परमा चाहिँ कहिले बढ्छ भन्ने खालको क्वेसन्सहरू थियो भने एउटा चाहिँ बढ्ती क्रममा चाहिँ लोवर बोलिङ्गर ब्यान्डलाई सपोर्ट लिएर चाहिँ अहिले आज भने मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिन सफल भएको छ। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सिन्धुले चाहिँ आज 10%को सर्किट हान्न सफल भएको छ। त्यस्तै गरी हामी हेर्छौँ भने जेबिबिएल के पनि बोलिङ्गर ब्यान्डभन्दा माथि छ। त्यसै गरी एमएलबिएल पनि हामी हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्डसम्म पुगेर चाहिँ ड्रप भएको देखिन्छ। त्यसै गरी ब्याङ्किङ सेक्टर हेर्छौँ भने चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ हिमालयन ब्याङ्क चाहिँ लगभग लगभग 3% आसपासमा बढेको देखिन्छ। फाइनेन्स सेक्टरमा हामी हेर्छौँ भने चाहिँ एमफिल राम्रो बढेको देखिन्छ, बोलिङ्गर ब्यान्डलाई चाहिँ ब्रेक गरेको छ। बिएफसी पनि राम्रो बढेको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने चाहिँ हामी आज एचआइडिसिएल राम्रो बढेको देखिन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा हामी हेर्छौँ भने चाहिँ आज एफएमडिबिएल 1.7%ले बढेको छ। त्यसै गरी फोरवर्ड पनि एउटा राम्रो बढेको देखिन्छ, भोल्युम पनि राम्रो आएको छ फोरवर्डको। त्यसै गरी लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने चाहिँ लाइफ इन्सुरेन्स पनि एउटा राम्रो सेक्टर हो, किनभने अब चाहिँ मार्केटमा चाहिँ माथिको र्याली लाइफ इन्सुरेन्समा पनि आउन सक्छ। खासै सेक्टर चाहिँ 1%भन्दा माथि बढेको देखिँदैन। नन लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने चाहिँ एचइआई एउटा राम्रो 1.53% बढेको छ। अदर सेक्टर हामी हेर्छौँ भने चाहिँ एचआरआर घटिरहेको छ, युनाइटेड राइसी पनि घटिरहेको छ। सो म्यानुफ्याक्चरिङ सेक्टर हेर्छौँ भने चाहिँ आज एकदम राम्रो पर्फर्मेन्स गर्ने भने सोना छ। सोनालाई चाहिँ मिडल ब्यान्डभन्दा माथि चाहिँ ब्रेकआउट दिएको छ। सोना धेरै लङ टाइमदेखि चाहिँ हामी हेर्छौँ भने चाहिँ बियरिस ट्रेन्डमा थियो। यहाँनिर अलमोस्ट एउटा 604तिरको रेन्जमा चाहिँ यो हाई यहाँ यो पोइन्टमा चाहिँ एउटा हाई बनाएपछि चाहिँ मार्केट चाहिँ अलमोस्ट यो रेन्जबाट चाहिँ मार्केट बढ्न सकिरहेको थिएन। हामी देख्न सक्छौँ हरेकचोटि चाहिँ एउटा माथिको लाइनमा चाहिँ मार्केट बसिरहेको छ यसको केसमा चाहिँ। सो यहाँनिर पनि हामी देख्न सक्छौँ यो लाइनमा पनि सपोर्ट लिएको छ, यो लाइनभन्दा तल छ, यो लाइनमा पनि एभ्री टाइम चाहिँ माथि मार्केट बढ्ने क्रममा चाहिँ तल्लो रेन्जबाट चाहिँ मार्केट तल झरिरहेको छ। अब भने यो मार्केटले चाहिँ बढ्ने क्रममा योभन्दा तलको रेन्जबाट मार्केट आउँछ अथवा यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ, त्यो भने हेर्नुपर्ने हुन्छ। यद्यपि लगानीकर्तालाई, सोनाका लगानीकर्तालाई आज बधाई भन्न चाहन्छु, 3%को राम्रो बढोत्तरी भएको छ। सो फेरि एकचोटि नेप्सेलाई हेरौँ। नेप्सेलाई चाहिँ अब आवरली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ हामीले यो जुन higher high, higher low, higher high, higher low र फेरि पनि हायर हाई बनाएको छ। अब जबसम्म चाहिँ अघि पनि कुरा भएको थियो यो लेभलभन्दा मार्केट चाहिँ माथि माथि बस्छ र भनेदेखि चाहिँ हामीले चाहिँ एउटा सर्ट टर्म ट्रेडिङको लागि पनि नेप्सेको बेसिसमा चाहिँ माथि मार्केट चाहिँ माथि जान्छ भन्न सक्छौँ। र यदि हामीलाई चाहिँ क्लियर कट कन्फर्मेसन चाहिँ हामीलाई नेप्सेमा चाहिन्छ भने चाहिँ यो पोइन्ट भनेको चाहिँ 1966 भन्दा माथि मार्केट लाग्छ भने चाहिँ एउटा नेप्सेमा चाहिँ राम्रो र्याली आउँछ भन्ने चाहिँ हामी भन्न सक्छौँ। सो आजको भिडियो यति नै। तपाईँलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिनु छ भने कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन सक्नुहुन्छ। धन्यवाद।
भिडियोलाई लाइक कमेन्ट गरिदिनु भएकोमा र च्यानल सब्सक्राइब गरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद।